दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम। नित्यानन्दकरी वराभयकरी सौन्दर्यरत्नाकरी निर्धूताखिल घोर पावनकरी प्रत्यक्ष माहेश्वरी प्रालेयाचलवंश पावनकरी काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरी माता अन्नपूर्णेश्वरी। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम लिएर उपस्थित भइसकेको छु। प्रातःकालीन समय 6 देखि 7 बजेको समय यहाँहरू समक्ष रहनेछु कार्यक्रम भविष्य दर्पणको साथमा र यहाँका जिज्ञासाहरू पनि लिनेछौँ आजको बसाइमा। त्यसका साथसाथै आज रविवार आइतबारको दिन साप्ताहिक राशिफलका साथसाथै ज्योतिष सम्बन्धी विविध चर्चा पनि यहाँहरू समक्ष राख्नेछौँ, जानकारीमूलक प्रस्तुतिहरू यहाँहरू समक्ष राख्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल कार्तिक महिनाको 26 गते आइतबार, कार्तिक कृष्ण पक्ष चतुर्दशी तिथि, तत्पश्चात अमावस्या पनि आजै परेको छ। त्यस्तै गरेर स्वाति नक्षत्र, आयुष्मान योग, शकुनी करण 2:13, तत्पश्चात चतुष्पद करण छ भने चन्द्रमा तुला राशिमा, सूर्योदय प्रातः 6:22 हुँदैछ, सूर्यास्त साँझ 5:11 हुँदैछ भने आज 12 नोभेम्बर 2023 लक्ष्मी देवकोटा जन्म जयन्ती पनि परेको छ आज। त्यसका साथसाथै दिउँसो 2 बजे पश्चातको समय लक्ष्मी पूजा अमावस्या प्रारम्भ हुँदैछ। लक्ष्मी पूजा पनि आज गर्न सकिन्छ। दर्शकवृन्द, लक्ष्मी पूजा आज किन गर्ने भने पञ्चाङ्गमा सूर्योदय आदि घटी पला हेर्ने हो भने हामीहरू जति चाडपर्व छन्, हाम्रा जुन संस्कार संस्कृति परम्पराहरू छन्, सम्पूर्ण परम्परा संस्कार संस्कृतिहरू तिथिका आधारमा, चन्द्रमाको गतिका आधारमा आधारित छन्। त्यसले गर्दा पनि आजको दिन लक्ष्मी पूजनका लागि उत्तम साहित्य मानिन्छ, किनकि भोलि 2 बजे पश्चात, 2 बजे पश्चातको समय 41 मिनट पश्चातको समय सकिँदैछ अमावस्या तिथि र धनधान्यकी प्रतीकका रूपमा मानिने माता लक्ष्मीको उपासना आराधना पूजन भनेको सायंकाल गोधुली समयमा गरिन्छ। तसर्थ आजको दिन लक्ष्मी पूजन, लक्ष्मी पूजाको महत्त्व भिन्न रहेको छ, जसलाई हामी चर्चा गर्नेछौँ राशिफल पश्चातको समयमा। दर्शकवृन्द, आज सप्ताहको पहिलो दिन, तसर्थ यहाँहरू समक्ष राशिफल प्रस्तुत गर्न चाहन्छु। राशिफलभन्दा पूर्व यो साता पर्न गएका विशेष पर्वहरू के के छन् त भन्ने विषयमा कार्तिक 26 गते आइतबार लक्ष्मी पूजा, लक्ष्मीप्रसाद देवकोटा जन्मजयन्ती, नरक चतुर्दशी पनि परेको छ आजको दिन। त्यस्तै गरेर शुभ समय रहेको छ साँझ 6:57 पश्चातको समय। त्यस्तै गरेर 27 गते सोमबार औँसी परेको छ, जो गाई पूजाको दिन पनि हो। सोमबार औँसी पनि रहेको छ र औँसी भनेको 2 बजे समय पश्चातको समय रहेको छ। 28 गते मङ्गलबार गोवर्धन पूजा महापूजा पनि रहेको छ। त्यस्तै गरेर 29 गते बुधबार यमद्वितीया यानि कि भाइटिका साथसाथै किजा पूजा रहेको छ भने शुक्रबार 1 गते शुक्रबार मार्गशीर्ष सङ्क्रान्ति पर्दैछ, जो सूर्य तुला राशिलाई समाप्त गरेर वृश्चिक राशिमा प्रवेश गर्ने दिन मङ्सिर सङ्क्रान्ति परेको छ शुक्रबार। दर्शकवृन्द, र लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट आजको राशिफलको सुरुवात गर्न चाहन्छु। मेष राशिका लागि यो साता के कस्तो रहेको छ त? मेष राशिका लागि कष्टकर यात्राले स्वास्थ्यमा आंशिक असर पर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा अन्तर्घातको सम्भावना रहेकाले सावधानी अपनाउनु होला। त्यस्तै गरेर व्यावसायिक अस्थिरताले आर्थिक असफलताले व्यावसायिक अस्थिरता रहनाले आर्थिक असफलताका साथै मानसिक अशान्त सिर्जना हुने देखिन्छ। साताको अन्त्यमा आफन्त तथा मान्यजनबाट सहयोग प्राप्त हुनेछ भने कार्यप्रतिको निष्ठा र सामाजिक सद्भाव बढ्नेछ।
आय आर्जनका क्षेत्रमा यो साताको मध्य पश्चात साताको अन्त्यमा आय आर्जनका क्षेत्रमा क्रमिक सुधार आउनेछ भने स्वास्थ्यमा सुधार हुनेछ। वैदेशिक यात्राको सम्भावना देखिन्छ। कार्यगत चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भने मनमा दुविधा बढ्न सक्ने समय रहेको छ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता सामाजिक सद्भाव वृद्धि हुनुका साथै यश कृतिमा बढोत्तरी हुने देखिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागिताका अवसरहरू प्राप्त हुनेछन्। महत्त्वपूर्ण कार्यहरू शुभारम्भका लागि उचित समय रहेको छ। पारिवारिक सद्भाव र समन्वयबाट दैनिक कार्य सफल हुनेछन्। साझेदारी कार्यमा आर्थिक हानि नोक्सानी भने बिहोर्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा विश्वास बढ्नेछ भने अध्ययन अध्यापनमा सफलताको समय रहेको छ। साताको अन्त्यमा स्वास्थ्यमा समस्या देखा पर्ने भएकाले खानपानमा ध्यान दिनुहोला वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। स्वास्थ्योपचारमा धन राशि खर्च गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायबाट आंशिक लाभ मिल्नेछ भने बैंकिङ तथा सेयर सम्बन्धी कारोबारमा आंशिक सुधार हुनेछ। साताको मध्यमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा स्नेह बढ्नेछ भने आम्दानीका क्षेत्रहरू खुलेर जानेछन्। वैदेशिक यात्राप्रति मन जानेछ। राजनीतिक कार्यमा विवाद बढ्न सक्नेछ भने अध्ययन अध्यापनमा प्रगति हुनेछ। वैचारिक मतभिन्नता रहे पनि आफन्तको सहयोग प्राप्त हुनेछ। कर्मप्रतिको निष्ठा बढ्नेछ भने बोलीको प्रभाव बढ्ने हुँदा विरोधीहरू परास्त हुनेछन् मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता महत्त्वपूर्ण कार्यको थालनी गर्ने अवसर जुट्नेछ। रमाइलो या सुखद यात्राका योगहरू खुल्नेछन्। आकस्मिक धनलाभ हुने समय रहेको छ भने धार्मिक तथा सामाजिक कार्यमा संलग्न हुने अवसर मिल्नेछ। अध्ययन अध्यापनमा आंशिक बाधा व्यवधान उत्पन्न हुने देखिन्छ भने खेल मनोरञ्जनको सहभागिताले उत्साह वृद्धि हुनेछ। साताको अन्त्यमा दैनिक खर्चमा वृद्धि हुनेछ भने पारिवारिक असमझदारीको स्थिति उत्पन्न हुने देखिन्छ। धन र धर्मको वृद्धि हुनेछ भने स्वास्थ्यमा समस्या देखा पर्नेछ। सम्पत्तिको विवाद बढ्ने भएकाले मान्यजनको सहयोग लिन हितकार रहनेछ कर्कट राशिका लागि। लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता मित्र तथा आफन्तसँग भेट गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा आंशिक लाभ प्राप्त हुनेछ भने स्वास्थ्यमा सचेत रहनुहोला। खेल मनोरञ्जनमा सहभागिताको योग देखिन्छ। मनमा भय उत्पन्न हुनेछ भने शारीरिक कष्ट बढ्नाले मानसिक तनाव उत्पन्न हुने देखिन्छ। यात्राको योग देखिन्छ भने धार्मिक कार्यमा आस्था र रुचि रहनेछ। मित्रजनबाट सहयोग प्राप्त हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ भने प्रेमी प्रेमिका बीच भावनात्मक निकटता बढ्नेछ। त्यस्तै गरेर शारीरिक थकान बढ्नका साथै अनुसन्धानात्मक कार्यमा प्रगति हुने देखिन्छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि व्यापार व्यवसायमा प्रगति हुनेछ भने मान्यजन बीचको सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनको नतिजा सुखद रहनाले हर्ष बढ्ने देखिन्छ। विश्वास पात्रबाट धोका हुन सक्छ, सचेत रहनुहोला। मनमा दुविधा र शङ्का बढ्नेछ भने प्राविधिक कार्य सफल हुनेछन्। कृषि कार्यबाट धनार्जन हुनेछ भने राजनैतिक मतभिन्नता कायम रहनेछ। शैक्षिक क्षेत्रमा लगानीका अवसरहरू जुट्नेछन्। धार्मिक कार्यको संलग्नताले उत्साह बढ्नेछ भने विद्वत वर्गबाट सहयोग प्राप्त हुनेछ। अनुसन्धानात्मक कार्यले नयाँ ज्ञान प्राप्त हुनेछ भने शुभ समाचार प्राप्त हुनाले मन हर्षित रहनेछ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने देखिन्छ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवादको सामना गर्नुपर्ने देखिन्छ भने पारिवारिक खर्च वृद्धिले असमझदारी बढ्ने देखिन्छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहेको छ। रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा प्रेम प्रसङ्ग चल्नाले मन प्रसन्न रहनेछ। यात्राका सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीति तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने शिक्षा सम्बन्धी व्यवसायमा विवाद बढ्न सक्ने देखिन्छ तुला राशिका लागि। त्यस्तै गरेर लागौँ अर्को राशि वृश्चिकतर्फ।
मन चञ्चल रहनाले प्रेम सम्बन्धमा मनमुटाव बढ्ने देखिन्छ। आफन्त दाजुभाइ र दिदीबहिनीको सहयोगले महत्त्वपूर्ण कार्यको थालनी हुने छन् भने अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथै वैदेशिक यात्रा सफल हुनेछ। राजनैतिक क्षेत्रको विवाद बढ्ने देखिन्छ। व्यापार व्यवसायमा सुधार आउनेछ भने स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। दैनिक खर्चमा वृद्धि हुनेछ भने साताको अन्त्यमा आकस्मिक धन प्राप्ति हुने योग देखिएको छ। सामाजिक कार्यमा सफलता प्राप्त हुनेछ भने साताको अन्त्यमा हुने आध्यात्मिक कार्यले रोकिएका कार्यहरू सुचारू हुनेछन्। पारिवारिक स्नेह बढ्नाले हर्ष बढ्ने देखिन्छ वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। पारिवारिक सद्भाव बढ्नेछ भने धार्मिक तथा आध्यात्मिक कार्यमा मन जानेछ। आत्मीय मित्रको सहयोगमा आर्थिक लाभका कार्यहरू सफल बन्नेछन्। राजनीति तथा सामाजिक कार्य सफल रहनाले प्रतिष्ठा प्राप्त हुनेछ। दैनिक कार्यमा व्यस्तता बढ्नेछ भने साताको मध्यमा व्यापार व्यवसायमा भने आंशिक सुधारका सङ्केतहरू देखा पर्नाले आर्थिक अवस्थामा सुधार हुने देखिन्छ। मनोरञ्जनात्मक कार्यमा खर्च बढ्नेछ। सुखद यात्राको तयारी हुनेछ भने शारीरिक श्रमका कारण थकानको अनुभूति हुनेछ। रोजगारीको अवसर प्राप्त हुनुका साथै साहित्यिक क्षेत्रमा प्रगति हुने देखिन्छ। कृषि कार्य सफल रहनेछन् धनुराशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। साताको प्रारम्भमा न्यायिक कार्यमा असहज परिस्थितिको सामना गर्नुपर्ने भएकाले अपेक्षित कार्यहरू यथावत रहनेछन्। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर प्राप्त हुनेछ भने साताको मध्यमा आय आर्जन सन्तोषजनक रहनेछन्। धार्मिक तथा सामाजिक सफलताले नयाँ सिद्धान्त प्रारम्भ हुनेछ भने सामूहिक कार्यमा अविश्वास बढ्ने देखिन्छ। साताको मध्य र अन्त्यमा व्यावसायिक परिवर्तनको सम्भावना बढ्नेछ भने अध्ययन अध्यापनको प्रगतिले शैक्षिक ऊर्जा बढ्नेछ। वैदेशिक कार्य सफल हुनेछन्। प्रियजनसँग भेटघाट गर्ने अवसर प्राप्त हुनुका साथै प्रेममा सफलता प्राप्त हुने समय रहेको छ मकर राशिका लागि। लागौँ अन्तिम दोस्रो राशितर्फ, कुम्भ राशि। कुम्भ राशिका लागि यो साता कस्तो छ त? कुम्भ राशिका लागि साताको प्रारम्भमा आकस्मिक धनलाभको योग देखिएको छ। स्वास्थ्यमा सुधार हुनेछ भने साहित्यिक तथा लेखन कलाको सफलताले प्रतिष्ठा बढ्ने देखिन्छ। पेसा व्यवसायमा अस्थिरता बढ्ने सम्भावना रहेकाले दुविधा बढ्न सक्छ। साताको मध्यमा समाजमा मान सम्मान प्राप्त हुनेछ भने वैदेशिक रोजगारको सम्भावना रहेकाले सुखद यात्रा हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनाले मनमा उत्साह र हर्ष बढ्ने देखिन्छ। दैनिक कार्यबाट उचित प्रतिफल प्राप्त हुनेछ भने तरल पदार्थको व्यवसायबाट आर्थिक लाभ हुने देखिन्छ। भूमि सम्बन्धी व्यापार व्यवसायमा सुधार आउनेछ भने अनावश्यक विवादमा नफस्नु नै उचित रहनेछ। धार्मिक कार्यले आध्यात्मिक सन्तुष्टि प्राप्त हुने देखिन्छ कुम्भ राशिका लागि। लागौँ अन्तिम राशि मीनतर्फ। राजनीतिक कार्यमा गतिरोध आउने देखिएको छ। औद्योगिक कार्यमा लगाव बढ्नेछ भने साहित्यिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। साझेदारी कार्यमा सहयोग प्राप्त हुनेछ भने शारीरिक स्फूर्ति बढ्नेछ। प्रेम सम्बन्धमा मनमुटावको स्थिति रहने देखिएको छ। बोल्दा विचार पुर्याउनुहोला। महत्त्वपूर्ण कार्यमा आशातीत लाभ नहुने भएकाले आर्थिक सङ्कट देखा पर्न सक्छ। सन्तान सुख प्राप्त हुनेछ भने यात्राको योग बन्नेछ। अध्ययन अध्यापनमा समय बित्नेछ भने मानसिक चञ्चलता बढ्नेछ। आय आर्जनमा सुधार आउनेछ भने हर्ष बढ्नेछ। बुद्धि बढ्ने समय पनि रहेको छ साताको अन्त्यमा मीन राशिका लागि। दर्शकबिन, यी त रहे साताको मीन राशि जो 2 गतेसम्मको लागि छ। हाम्रो 26 गतेदेखि 2 गतेसम्मको लागि साप्ताहिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गरे। र दर्शकबिन, ज्योतिषमा विविध योगहरू हुन्छन्, विविध करणहरू हुन्छन्। समयका आधारमा ग्रह गोचरले पार्ने प्रभाव कसरी हुन्छ त, ग्रहको बलाबल कस्तो रहन्छ भन्ने विषयमा यहाँहरू समक्ष आज चर्चा गर्नेछु र यहाँहरूको प्रत्यक्ष टेलिफोन पनि लिनेछौँ हामी, सम्पर्क गर्दै गर्नुहोला। हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो। यहाँहरूले हामीलाई यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जन्ममितिका साथै आफ्नो कुण्डली र ग्रह गोचरको बारेमा जान्न सक्नुहुन्छ। र दर्शकबिन, ज्योतिषशास्त्रमा विशेष गरेर बलाबलको बारेमा धेरै चर्चा भएको पाइन्छ। नैसर्गिक बल हुन्छ, चेष्टा बल हुन्छ, विविध किसिमका बलाबल छन् र जम्मा चारवटा बलको बारेमा आज म बलाबलको बारेमा चर्चा गर्न चाहन्छु, जो दिग्बल हो, स्थान बल हो, कालबल हो र चेष्टा बल। ग्रहका यी ग्रह यति बलाबल विचार गर्दा कुन कुन दिशामा कुन कुन ग्रह बलवान छन्, यानि कि कुण्डलीमा कुन कुन ग्रह बलवान हुँदा कुन कुन दिशा शुभ रहन्छ त, पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाहरूमध्ये कुन कुन दिशा शुभ रहन्छन् त, यात्राका लागि भयो, रोजगारका लागि भयो, व्यापारका लागि भयो, व्यवसायका लागि भयो, वैदेशिक व्यापार व्यवसायका लागि भयो, यी विषयमा बलाबलको आवश्यक पर्ने हुन्छ। जस्तो कुनै पनि ग्रह स्वगृही भयो, केन्द्रमा भयो, त्रिकोणमा भयो भने ती ग्रह बलवान हुन्छन्, जो अरूभन्दा अंशात्मक हिसाबमा या डिग्री वाइज हिसाबमा पनि बढी प्रभावशाली बन्छन्। जस्तो दिग्बल भनेको दिशाको बल हो। दिग्बल भनिन्छ कुन कुन दिशामा कुन कुन ग्रहहरू बलवान मानिन्छन् त ज्योतिषशास्त्रले के भन्छ यसको बारेमा। बुध बृहस्पति यदि लग्नमा छन् भने पूर्व बलवान हुन्छ, पूर्व दिशा लाभदायक बन्छ, शुभ बन्छ, शुभकारक बन्छ। यदि त्यस्तै गरेर सूर्य र मङ्गल यदि दशम भावमा भए भने दक्षिण दिशा, त्यस्तै गरेर शनि सप्तममा पश्चिम दिशा बलवान हुन्छ भने चन्द्रमा शुक्र चतुर्थ भावमा उत्तर दिशा बलवान हुन्छ भने शुभकारक हुन्छ, उत्तर शुभ रहन्छ। ती कुण्डलीमा यदि लग्न, चतुर्थ, सप्तम र दशममा उक्त ग्रहहरू रहे भने स्वगृही मित्रगृही उच्चको भएर रह्यो भने ती दिशाहरू यात्राका लागि, रोजगारका लागि, व्यापारका लागि, व्यवसायका लागि शुभ रहन्छन्। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
गुरु नमस्कार,
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म दोलखाबाट ठाकुरदास गिरी गुरु।
ठाकुर सर, कसको बारेमा जानौँ?
हजुर, मेरो बाबुको बारेमा जान्नु पर्यो गुरु। जन्ममिति चाहिँ 2067 साल
हजुर, कति महिना कति गते?
पौषको 5 गते गुरु, बिहान 6 बजे।
पौष 5 गते पौष 2067 भन्नु होइन?
हजुर गुरु,
बिहान कति बजे?
6 बजे, टक्कै 6 बजे, जन्मस्थान दोलखा मेडियम गुरु।
दोलखा जन्मस्थान। हजुर, यहाँले दिनुभएको जन्ममिति 2066 साल, 2067 साल।
हजुर, बोलाउने नाम चाहिँ अङ्कित गिरी छ गुरु। त्यो अङ्कित गिरी ठिक छ कि छैन नाम? हजुर, त्यो पनि हेरिदिनु होला।
बोलाउनलाई त यहाँले कुनै पनि नाम राख्न सक्नुहुन्छ। यहाँ अब यहाँले दिनुभएको जन्ममिति जन्म समयको आधारमा के नाम आउँछ त यहाँलाई म बताउने छु।
हजुर गुरु,
2067 साल पौष महिनाको 5 गते बिहान 6 बजे दोलखा भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको बाबुको भन्नुभयो होइन,
हजुर बाबुको गुरु।
वृष राशि, रोहिणी नक्षत्र, द्वितीय चरण, वीबाट नाम आउँछ, वकारको वीबाट नाम आउँछ है।
हजुर, विनोद भन्नुभएको छ यहाँ गुरुहरूले त चिनामा।
हो हो हो, त्यही हो। यहाँले जुन बी भनेको त्यो पेट नकाटेको व हो कि हो, विनोद ठिक छ, नाम ठिक छ, एकदम त्यही हो।
हजुर हजुर गुरु, हजुर
र अर्को कुरो यहाँको बाबुको लग्न छ वृश्चिक लग्न, लग्नेश मङ्गल धन्य भावमा गएर बसेको छ। स्वगृही बृहस्पति पञ्चम भावमा शिक्षाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा अत्यन्त प्रभावशाली भएर त्रिकोणमा बसेको छ, शुभ ग्रह।
हजुर।
अवस्था कुण्डलीको राम्रो देखेको छ, शुभ देखेको छ भने अब दशामा जाउँ, दशा पश्चात यहाँको बाबुको बारेमा के कस्तो अवस्था रहनेछ त, रहेको छ भन्ने कुरा जान्न सकिन्छ।
पढाइ लेखाइ कति उच्च छ गुरु, अनि अब सामाजिक भावनाहरू, बाबुआमाप्रतिको भावना त्यो के रहन्छ अन्तिमसम्म हेरिदिनु गुरु।
हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। हाललाई राहुको दशा चलिरहेको छ, अध्ययनप्रति त्यति मन गइरहेको छैन, अध्ययन गरेका विषयहरू कुराहरू पनि त्यति याद भइरहेका छैनन्, अनावश्यक चिन्ता बढिरहेको छ विविध कारणले। राहुको स्वस्ति शान्ति गर्नुपर्ने देखिन्छ बाबुको लागि। त्यस्तै गरेर राहुको साथै स्वस्ति शान्तिका साथै गोमेद भन्ने रत्न हुन्छ, धारण गराइदिन पनि सक्नुहुन्छ, यहाँले रिङ लगाइदिन पनि सक्नुहुन्छ, लकेट लगाइदिन पनि सक्नुहुन्छ। यो उपाय यति गर्नुहोला। यो भनेको एक वर्ष, लगभग एक वर्षको समय रहनेछ यहाँको बाबुको लागि राहुको दशा। र यात्रा गर्दा, सवारी साधन चलाउँदा अलि सचेत रहनुपर्ने हुन्छ, धेरै डराउनु पर्ने अवस्था छैन। यो आउने 81 सालको 11 महिना भनेको फागुनको 13 गते पछाडि यहाँको बाबुनको जीवनमा धेरै परिवर्तन आउँछन्। शिक्षाका क्षेत्रमा, ज्ञानको क्षेत्रमा, आफन्तसँगको व्यवहारको क्षेत्रमा पनि धेरै कुराहरू परिवर्तन भएर जाने अवस्था देखिएको छ। हाललाई राहुको स्वस्ति शान्तिका साथसाथै यहाँले भैरवको दर्शन गराइदिने, भैरवको आह्वान गर्ने, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गराइदिनु पर्ने हुन्छ। र योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ सिद्धाको दशा, जो शुभकारक दशा हो। राहुको स्वस्ति शान्ति गरिदिने र बुवा आमासँगको सम्बन्धको कुरा गर्नुभयो, यहाँले जुन प्रश्न राख्नु भएको छ, बुवा आमासँगको सम्बन्ध राम्रो हुन्छ, यहाँले चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। बुवा आमासँगको सम्बन्धमा भने उहाँलाई अलिकति छालासँग सम्बन्धित, चिसोसँग सम्बन्धित समस्याहरू चाहिँ देखा पर्न सक्छ है। र अहिलेलाई अलिकति पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्य समस्या देखा पर्न सक्छ भने कुण्डली एकदमै प्रभावशाली कुण्डली रहेको छ। विवाह पश्चातको समय एकदमै भाग्योदय भएर जानेछ भने पश्चिम दिशाहरू शुभ रहन्छन्। पश्चिम दिशा जस्तो यात्राका लागि, अध्ययनका लागि, वैदेशिक यात्राका लागि पश्चिम दिशाहरू शुभ रहनेछन्। पश्चिम दिशा शुभ रहनेछ। त्यसको साथै इन्जिनियरिङ क्षेत्र, अध्ययनका लागि त्यो औषधिजनित क्षेत्रहरू शुभ रहनेछ। भविष्यमा गएर आफन्त दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग रहिरहनेछ। अन्य स्वास्थ्यमा पनि अलिक सचेत रहनुपर्ने अवस्था देखियो। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, दिग्बल भनेको जस्तो मैले अहिले भर्खरै हेर्दै गरेको कुण्डलीमा उच्चको चन्द्रमा पश्चिम दिशामा प्रभावशाली छ। त्यस्तै गरेर दिग्बल भनेको यसरी के का लागि दिग्बल आवश्यक पर्छ भने यात्राका लागि, जस्तो जन्मस्थानबाट कुन दिशातर्फ यात्रा गर्दा व्यापार व्यवसायका लागि शुभ रहन्छ भन्ने हाम्रो एउटा यो ज्योतिषमा यसको विधान पनि गरेको छ र सोही विधानका आधारमा ज्योतिषमा विचार गर्नुपर्ने विषय तिनै हुन्छन् शुभका लागि, शुभ कारकका लागि। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
हजुर म पर्वतबाट गुरु।
शुभ नाम?
मेरो नाम बालकृष्ण शर्मा हो।
हजुर, बालकृष्ण सर।
मैले यो बुहारीको विषयमा यसो यो ग्रह दशा कस्तो छ बुझौँ भनेर चाहिँ फोन गर्नु खोजेको थिएँ।
बुहारीको बारेमा। हजुर, जन्ममिति कति हो?
हजुर अब बुहारीको नाम के अरे जन्म समय 2052 साल
हजुर,
असोज 16 गते
16 गते आश्विन 2052 साल भन्नुभयो होइन?
रातिको 12:30 बजे।
रातिको 16 गते राति हो?
हजुर 16 गते राति।
16 गते राति 12 बजेर 30 मिनट।
हजुर
जन्मस्थान कहाँ हो?
जन्मस्थान पर्वत नै हो।
पर्वत। 2052 साल आश्विन महिनाको 16 गते राति भन्नुभएको छ है।
हजुर हजुर हजुर
16 गते राति आउँदो 17 गते।
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ धनु राशि,
हजुर
उत्तराषाढा नक्षत्रको प्रथम चरण, भेबाट नाम।
भेषकुमारी।
हजुर, भेबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा, लग्न कर्कट, लग्नेश चन्द्रमा छैठौँ भावमा रहेको छ।
हजुर हजुर हजुर।
अलि स्वास्थ्यका साथसाथै आफन्त साथीभाइसँगको सम्बन्धमा अलि सचेत रहनुपर्ने हुन्छ र ब्याङ्किङ कारोबार गर्दाखेरि अलिक सचेत रहनुपर्ने अवस्था बन्छ। यहाँको लागि आत्मबल अलिक वृद्धि गराउनु पर्ने अवस्था छ। र अब अर्को कुरो,
साथीभाइ भन्नाले कस्तो गुरु?
साथीभाइ भनेको अब जस्तो नजिकका साथीभाइ जो आफूले आफ्नो गोपनीयता चाहिँ खुलाउन चाहन्छन् त्यस्तो हिसाबको भन्न खोजेको, अन्य यहाँले अन्य अर्थ नलाउनु होला।
ए हजुर
र दशामा जाउँ। दशा पश्चात यहाँको प्रश्न लिनेछु।
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार हाल उहाँलाई राहुको अन्तरमा शनिको दशा चलिरहेको छ, जो स्वास्थ्यको लागि त्यति लाभदायक समय देखिएको छैन अहिलेलाई।
हजुर
स्वास्थ्य सम्बन्धी, पेटसँग सम्बन्धित समस्या भयो, चिसोसँग सम्बन्धित, जोइनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भन्छ तत्काललाई यहाँलाई धेरै त्यो।
हजुर।
र शनि र राहुको स्वस्ति शान्ति गराइदिनु पर्ने अवस्था देखियो। र जाउँ योगिनी अन्तर्गत यहाँ हाल चलिरहेको दशा छ भद्रिकाको दशा, जो शुभकारक दशा छ, त्यति अशुभकारक दशा मानिँदैन भद्रिकाको दशा। त्यस्तै गरेर चतुर्थ भावमा सुख भावमा मङ्गल रहेकाले जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसाय पनि सुखद रहन्छ। अध्ययनको क्षेत्रलाई निरन्तर दिइरहनु भयो भने अझ उत्तम रहन्छ। अन्य प्रश्न के छन्?
अनि यो वैवाहिक जीवनमा चाहिँ कस्तो हुन्छ? अब त्यो छोराको पनि यसैमा जोडेर हेर्नुपर्छ कि गुरु?
यहाँको अब छोराको यसमा हेर्ने भन्दा पनि सामान्यतया उहाँहरूको विचारमा अलिक मतभिन्नता जस्तो देखिएको छ,
हजुर
वैचारिक मतभिन्नता हुने अवस्था देखिन्छ र जसको बारेमा अरू हेर्न पर्ने हुन्छ उहाँकै कुण्डली चाहिन्छ, उहाँकै जन्मतिथि चाहिन्छ।
हजुर
र कार्य कुनै पनि कार्यहरू गर्दाखेरि अलिक बढी मेहनत गर्नुपर्ने, बढी परिश्रम गर्नुपर्ने देखिएको छ उहाँका लागि। र एउटा लकेट लगाइदिनुहोस् न सर,
हजुर हजुर
एउटा लसुनिया र गोमेदको लकेट लगाइदिनु होला उहाँलाई। चाँदी या पञ्चधातुमा बनाउने, प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गर्ने, सोमबार शिवजीको दर्शन गर्ने, आराधना गर्ने, उपासना गर्ने, गोपनीयतामा विशेष ध्यान दिनुहोला, आफ्नो गोपनीयतामा ध्यान दिनुहोला।
हजुर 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 हजुर
अलि भावनात्मक बीच भावनामा बढी सोच्नुहुन्छ, निर्णय लिनुहुन्छ, त्यसलाई अलिक कम गर्नु पर्यो।
हजुर
शिवजीको आराधना गर्ने, सोमबार सात्विक आहार गर्ने, भेज खाने सकिन्छ, व्रत बस्ने।
हजुर हजुर।
समग्रमा सन्तान सुख प्राप्त हुनेछ। यहाँको जुन कुण्डली दिनुभएको छ उहाँकोबाट सन्तान सुख प्राप्त हुने योग देखिएको छ। सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ उहाँलाई।
अनि यो जागिरको विषयमा यसो नोकरी के कसो हुन्छ होला?
रोजगारको लागि अलि त्यति उत्तम समय देखिएको छैन। अहिलेको समयमा अलिकति अनावश्यक चिन्ता बढ्छ, आर्थिक अवस्थाका लागि पनि चिन्ता बढ्ने देखिन्छ। स्वास्थ्यले गर्दा पनि अलिकति साथ दिइरहेको छैन उहाँलाई। जुन यो उपाय भनेको छु, शनिको स्वस्ति शान्ति, महाकाल मृत्युञ्जयको पाठ पारायण गर्दा गराइदिने, त्यसको साथै श्रवण गर्ने, राहुको स्वस्ति शान्ति गरिदिने, भैरवको दर्शन गर्ने, शिवजीको दर्शन गर्ने, सोमबार सोमबार सात्विक आहार गर्ने, व्रत बस्ने, यति उपाय गर्नुहोला।
हजुर हजुर हजुर।
अध्ययनको क्षेत्र उत्तम छ। अगाडि गएर यहाँले दिनुभएको जन्ममिति जसको उहाँलाई रोजगार प्राप्त हुनेछ। जस्तो सामाजिक क्षेत्र भयो, सुरक्षासँग सम्बन्धित क्षेत्र भयो, ब्याङ्किङ क्षेत्र भयो, यी क्षेत्रहरू शुभद रहनेछन् रोजगारका लागि। व्यापार व्यवसाय, तयारी पोसाकसँग सम्बन्धित व्यापार व्यवसाय पनि उत्तम रहन्छ। यहाँको भाग्योदयको योग आउँदैछ, भाग्योदय हुन्छ, आर्थिक लाभ प्राप्त हुने समय देखेको छ। भूमिसँग
अनि यो बाबुको र उसमा यस्तो जोडेर बाबुको नि यसमा हेरिदिनुहोस् न गुरु। अब मैले एकपल्ट हजुर बाबुको पनि मैले हेराइसकेको थिएँ, त्यही भएर मैले अहिले दोहोरिएर चाहिँ आएको हजुर।
यहाँले जुन भन्नुभएको छ सन्तानबाट, यहाँको के छ भने सन्तानबाट साथ सहयोग प्राप्त हुने देखेको छ। जो यहाँको नाति भन्नुभएको छ होइन, कि आफ्नो छोराको बारेमा भन्दै हुनुहुन्छ?
होइन, छोरा र यो बुहारीको चाहिँ मैले टिपाएँ, अब छोराको पनि यसमा जोडेर हेर्दाखेरि दुईटाको चाहिँ अवस्था कस्तो चाहिँ सुखमय के हुन्छ यसो बुझ्नलाई।
ए यहाँको ठिक छ, त्यो सुखमय भन्नुभयो, दुईजनाको म्याच म्याकिङमा जानुपर्ने हुन्छ। ल ठिक छ, यहाँले मलाई तर जब समय चाहिँ बताइदिनु पर्ने हुन्छ है।
2047 साल फागुन 25 गते हो बाबु।
पर्खनुहोस् सर, अलि बिस्तारी गरौँ।
हजुर,
पहिले बाबुको बताइदिनुहोस्।
2047 साल
हजुर, 2047 साल
फागुन 25 गते।
25 गते फागुन 2047 साल
हजुर, अनि दिउँसो 4:15 बजे,
दिउँसो 4 बजेर 15 मिनट। जन्मस्थान कहाँ हो?
जन्मस्थान पोखरा।
पोखरा, गण्डकी, कास्की पर्यो, पोखरा भयो होइन।
हजुर
र फेरि मलाई यहाँले अघि टिपाउनु भएको जन्मतिथि पुनः दिनुपर्ने हुन्छ।
हजुर।
2000 कति साल भन्नुभएको छ?
त्यो बुहारीको 2052 साल असोज 16 गते।
हजुर, 16 गते आश्विन 2052 साल। समय कति थियो?
हजुर,
12 बजेर,
राति 12:30 बजे।
हजुर रातिको 12:30 बजे थियो। हजुर हो,
हजुर
16 गते रातिको 12 बजेर 30 मिनट।
हजुर।
जन्मस्थान कहाँ भन्नुभएको थियो सर?
जन्मस्थान पर्वत।
पर्वत भन्नुभयो।
हजुर।
हजुर, पर्वतमा। र हाम्रो अगाडि पनि सम्पर्क भएको छ, यहाँले हामीसँग सम्पर्क गरिरहनुहुन्छ, हाम्रो दर्शक नियमित दर्शक पनि हुनुहुन्छ।
होइन, मैले गरेको थिएँ हजुरको चाहिँ, मैले त्यो पटक पटक गर्नु मन लाग्यो, मैले अरूको पनि सुने हुनाले चाहिँ नि मैले केही पऱ्यो भने हजुरसँग सुन्ने मैले विचार गरेर हजुर बाबुको चाहिँ मैले हेराइसकेको थिएँ, अब दुईवटा छोरा बुहारीको चाहिँ पनि जुटाएर चाहिँ हेरौँ भनेर।
ठिक छ, ठिक छ सर। हजुर, धन्यवाद यहाँलाई सम्पर्क गर्नुभयो। र यहाँले समग्रमा कुण्डली त अलि विचार मिल्दैन, उहाँहरूको अलिकति डिस्कस परिराख्ने अवस्था देखियो त सर।
हजुर।
छोरा बुहारीको अलिक वाद विवाद जस्तो भइरहेको छ, टाढा पनि जान नसक्ने, नजिकै बस्न पनि नसक्ने अवस्था बनाइरहेको छ ग्रह गोचरले गर्दा।
ए हजुर हजुर।
यहाँले गण शान्तिको विधि पनि अपनाइदिन सक्नुहुन्छ। गण दोष लागेको देखिएको छ, अब त्यतिखेर अलिकति मिलान पनि भयो भएन, गण दोष शान्ति गर्नुभयो भएन विवाहको समयमा, ठिक छ। अब त्योभन्दा पछाडिको समय छुट्टिएर धेरै टाढै जाने छुट्टिने अवस्था भन्ने चाहिँ देखिएको छैन। यहाँको गण दोष शान्ति हुन्छ, गण दोष शान्ति भन्ने विधि हुन्छ, त्यो विधिबाट गर्नुहोला, विधि गर्नुहोला, गुरुहरूद्वारा, गुरुहरू राखेर गर्नुहोस्, जो महाकाल मृत्युञ्जयको पाठ पारायणका माध्यमबाट पनि गरिन्छ, यो गुरुहरूलाई थाहा भइहाल्छ यहाँका नजिकमा रहनुभएको गुरुहरूलाई।
होइन, के शान्ति भन्नुभयो गुरु? ए
र त्यसको साथै जग्गा जमिन जोड्ने, उन्नति प्रगतिको योग पनि बन्ने देखिन्छ। अलि दुवैजनामा अलिकति के हुनु पर्यो भने चाँडो आवेगमा आउन भएन,
हजुर।
र गणदोष शान्ति गरिदिनु सर। र बुवा यहाँको जुन बुहारीको बारेमा भन्नुभएको छ, यहाँलाई मैले जुन उपाय बताइदिएको छु त्यो उपाय गराइदिनु होला र गणदोष शान्ति गरिदिनुहोस्। अलि अन्य सामान्य भएर जानेछ, आर्थिक अवस्था पनि सुधार भएर जानेछ, जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसाय पनि लाभ मिल्नेछ भने यहाँले अघि मलाई जुन पुत्रवधु भन्नुभएको छ उहाँलाई तयारी पोसाक रेडिमेड सामानको व्यापार व्यवसाय पनि उत्तम रहन्छ भने ब्याङ्किङ क्षेत्र र भूमिसँग सम्बन्धित व्यापार व्यवसाय पनि उत्तम रहनेछ। यहाँलाई धन्यवाद भन्न चाहेँ, कार्यक्रममा सहभागिता जनाउनु भयो। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म डलधुराबाट।
शुभ नाम? यहाँको शुभ नाम के हो?
शुभ नाम काव्य जोशी।
के भन्नुभयो?
काव्य जोशी।
दिव्या ज्योतिष जोशी भन्नुभयो कि काव्य जोशी भन्नुभयो?
काव्य जोशी।
काव्य जोशी। हजुर काव्यजी, कसको बारेमा जानु? आफ्नै बारेमा हो?
हजुर आफ्नै बारेमा।
डेट अफ बर्थ, जन्ममिति बताइदिनु होला। जन्ममिति कति हो?
2060 साल
2060 साल
6 महिना 1 गते
6 महिना 1 गते 2060 साल बिहान कति भन्नुभयो?
बिहान 5 बजे। हजुर बिहान 5 बजे।
ए 2060 साल, मलाई पुनः जन्ममिति बताइदिनु त। 2060 साल कति महिना भन्नुभएको छ?
2060 साल 6 महिना 1 गते बिहान 5 बजे।
1 गते बिहान 6 बजे भन्नुभयो होइन?
5 बजे 5।
ए बिहान 5 बजे। तपाईँको आवाज अलिक प्रष्ट आइरहेको छैन कि? 5 बजे। जन्मस्थान कहाँ हो?
डन्डीधुरा।
डडेलधुरा।
हजुर
डडेलधुरा, हजुर डडेलधुरा, महाकाली, तत्कालीन महाकाली अञ्चल पर्यो। 2060 साल आश्विन महिनाको 1 गते बिहान 5 बजे डडेलधुरा भन्नुभयो होइन?
हजुर हजुर।
यहाँले दिनुभएको जन्ममिति जन्म समयका आधारमा यहाँको राशि आयो वृष राशि, रोहिणी नक्षत्र, चतुर्थ चरण, वकारको उबाट नाम, उच्च, हजुर वृष राशि।
वृष राशि गुरु। राशि चाहिँ मेरो मिथुन राशि छ।
यहाँको 2060 साल आश्विन महिनाको 1 गते भन्नुभयो होइन? 6
6 महिनाको 1 गते।
महिनाको 1 गते बिहान 5 बजे डडेलधुरा,
हजुर हजुर हजुर
मिथुन राशि आउँछ यहाँको। ए मिथुन होइन, माफ गर्नु होला, मिथुन होइन, वृष राशि आउँछ।
हजुर मिथुन राशि।
वृष राशि यहाँले जुन दिनुभएको छ जन्ममिति 2060 साल आश्विन महिनाको 1 गते बिहान 5 बजे डडेलधुरा भन्नुभएको छ, त्यसको आधारमा यहाँको वृष राशि आउँछ। चतुर्थ चरण सकिएको छैन वृष राशि, अलिक केही समय बाँकी छ यहाँको। यो अलिकति गणना प्रक्रियामा फरक परेको हुनसक्छ। यहाँले जुन दिनुभएको छ हाम्रो यो जन्ममितिको आधारमा यहाँ हामीलाई प्राप्त भएको अनुसार यहाँको डाटा जुन छ वृष राशि, रोहिणी नक्षत्र, चतुर्थ चरण, वुबाट नाम, लग्न सिंह, लग्ने सूर्य, वैदेशिक क्षेत्रहरू शुभ रहनेछन् भने अध्ययनको क्षेत्र, रोजगारको क्षेत्र पनि उत्तम रहनेछ। यहाँको कुण्डली अत्यन्त प्रभावशाली कुण्डली राजयोग परेको देखिएको छ भने राजनीतिक क्षेत्र पनि शुभ रहने देखिन्छ, सामाजिक क्षेत्रहरू पनि शुभ रहने देखिन्छ। त्यसका साथै जाउँ दशातर्फ, दशाले के भनिरहेछ त यहाँलाई, कुन ग्रहको दशा चलिरहेको छ त भन्ने विषयमा यहाँलाई हाल चलिरहेको के भन्न खोज्दै हुनुहुन्छ?
हजुर भन्नु भन्नु।
राहुको दशा चलिरहेको छ, अलि कार्यहरू बनिरहेका छैनन्, अलिक अनावश्यक चिन्ता बढिरहेको छ, स्वास्थ्य पनि राम्रो देखिएको छैन, अलि स्वास्थ्य पनि आंशिक समस्याहरू देखा परिरहेको छ, साथीभाइ आफन्तसँग वाद विवादको अवस्था बन्ने अवस्था देखिएको छ, राहुको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था छ। त्यसका साथै लसुनिया र गोमेद भन्ने रत्न पनि लगाउनु होला, त्यतातिर त रत्न धेरै पाइन्छ डडेलधुरातिर होइन, र स्टोन लगाउनु होला दुईटा 3-3 क्यारेटको लगाउन सक्नुहुन्छ। अन्य प्रश्न के छन्?
म केतिर पढ्दा राम्रो होला गुरु?
अध्ययनको लागि कुन क्षेत्र ठिक छ भन्न चाहनुभयो? हजुर, अध्ययनको लागि यहाँको लागि औषधिजनित विषय र इन्जिनियरिङ क्षेत्र, त्यसको साथसाथै
हजुर हजुर।
ब्याङ्किङ क्षेत्र यहाँको लागि अध्ययनका लागि भविष्यका लागि शुभ रहन्छ। यहाँलाई त्यति राम्रो नदेखिएको भनेको स्वास्थ्यसँग, डक्टरसँग जो फिजिसियन या सर्जन, यो विषय त्यति राम्रो देखिँदैन यहाँलाई। र यात्राको लागि पनि उत्तम छ। पूर्व दक्षिण दिशा शुभ रहन्छ। पहेँलो, सेतो र हरियो रङ यहाँका लागि शुभ रङ रहेको छ। पूर्व दिशा यात्राको लागि शुभ छ। राहु साथै सङ्कटाको स्वस्ति शान्ति गरिदिने, देवीको दर्शन गरिदिने, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने, लसुनिया जो लसुनिया र गोमेद 3-3 क्यारेट लकेट बनाउनुहोस्, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गरिदिने। त्यसका साथै मङ्गलबार गणेशजीको आराधना गर्ने, गणेशजीको व्रत बस्ने। उच्चको रहेको छ मङ्गल छैठौँ भावमा। शत्रुले त यहाँलाई केही बिगार्न सक्ने अवस्था बन्दैन। यहाँले जे सोच्नुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ, तर अलिकति मानसिक चिन्ता र आर्थिक अभाव, साथीभाइ आफन्तमा यति राम्रो समय अहिले तत्काललाई नरहेको हुनाले यहाँले ग्रह शान्तिको माध्यमबाट उक्त ग्रहजनित दोष निवारण गर्न सक्नुहुन्छ। त्यसका लागि राहु र सङ्कटाको स्वस्ति शान्ति गरिदिनुहोस्, रत्न धारण गर्नुहोला। अत्यन्त प्रभावशाली छ कुण्डली। सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रहरू यहाँका सबल बनेर जानेछन् भविष्यमा। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा पुनः विश्रामको समय रहेकाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। मनोजभं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। हामी चर्चामा छौँ ग्रहगत बलाबलको बारेमा, जो दिग्बल दिशाका लागि पूर्व, पश्चिम, उत्तर, दक्षिण लगायतका दिशाहरू शुभ कस्तो अवस्थामा बन्ने छन् त भन्ने दिग्बलका आधारमा विचार गरिन्छ। त्यस्तै गरेर स्थान बल हुन्छ अर्को ग्रहको। स्थान बल भनेको भावगत बल, कुण्डलीमा कस्तो अवस्थामा स्थान बल विचार गर्ने त र के का लागि विचार गर्ने। जस्तो स्थान बल भनेको जुनसुकै ग्रह नवग्रह मध्ये या राहु र केतुलाई छाया ग्रहका रूपमा लिएको छ र अन्य सातवटा ग्रह जति छन् सर्वप्रथम आफ्नो उच्चमा बलवान हुन्छन्। क्रमशः उच्चमा स्वगृहमा, स्वगृही, मित्रगृही, त्रिकोण उक्त स्थानहरूमा बलवान हुन्छन्। ग्रहहरू बढी प्रभावशाली बन्छन्, फल दिने पनि सोही प्रकारले हो। त्यसका आधारमा स्वास्थ्य, शरीर, यात्रा, आफन्त, दाजुभाइ र शत्रुको अवस्था के छ, अध्यात्म क्षेत्रको अवस्था के छ, भाग्य कस्तो छ भन्ने विषय, भाग्येश कस्तो छ भन्ने विषयमा विचार गरिन्छ। र कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो,
हजुर, हेलो गुरु, नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
धन्यवाद गुरु, म दाङबाट गुरु।
शुभ नाम?
हेम बहादुर कंवर।
हेमबहादुर। हेम सर, कसको आफ्नै बारेमा हो?
हजुर, मेरो श्रीमतीको बारेमा।
जन्ममिति
2025 साल माघको 2 गते।
माघको 2 गते 2025 साल। समय कति हो?
हजुर, बिहान 9 बजे गुरु।
जन्मस्थान
प्युठान गुरु।
प्युठान।
हजुर।
राशि के हेर्ने गर्नुभएको छ?
हजुर,
राशि के हेर्ने गर्नुभएको छ? कुन राशि हेर्ने गर्नुभएको छ?
राशि त वृश्चिक राशि होला गुरु।
हजुर, यहाँले दिनुभएको जन्म 2025 साल माघ महिनाको 1 गते बिहान 9 बजे प्युठान भन्नुभयो।
2 गते गुरु, 2 गते।
2 गते भन्नुभयो,
हजुर।
2 गते 2025 साल माघ महिनाको 2 गते बिहान 9 बजे प्युठान भन्नुभयो होइन?
हजुर।
हजुर, राशि वृश्चिक, ज्येष्ठा नक्षत्र द्वितीय चरण, यावड नाम,
हजुर।
लग्न कुम्भ, लग्नेश शनि धनभावमा। स्वास्थ्य अवस्था के छ यहाँको परिवारको?
स्वास्थ्य ठिकै छ गुरु, त्यति।
त्यति सन्तोषजनक छैन।
हजुर हजुर।
अलि पेटसँग सम्बन्धित भयो, नसा नाडीसँग सम्बन्धित भयो, यी विषयले अलिकति यी क्षेत्रहरूमा स्वास्थ्यसँग सम्बन्धित यी क्षेत्रमा अलिकति समस्या देखिन्छ। त्यसको साथै अब यहाँको दशामा जाउँ, चन्द्रमाको अन्तरमा सूर्यको दशा चलिरहेको छ। त्यस्तै गरेर योगिनीमा यहाँले दिनुभएको जन्ममिति अनुसार दशा चलिरहेको छ। योगिनीमा सङ्कटाको दशा, सङ्कटाको चाहिँ अलिकति सङ्कटाले गर्दाखेरि स्वास्थ्यमा अलिकति आंशिक समस्याहरू, कामहरू नबनिरहेका, अनावश्यक चिन्ता बढिरहेको, स्वास्थ्यको कारणले पारिवारिक कारणले चिन्ता बढिरहेको देखिएको छ। र अर्को कुरो सर्पयोग देखिन्छ कुण्डलीमा, त्यति डराउनु पर्ने चाहिँ होइन है। पञ्चमीको दिन पार्ने, सर्पलाई दुध अर्पण गर्ने, या शिवजीको दर्शन गर्ने, आराधना उपासना गर्ने, यति गर्नाले पनि यो सर्पजनित अशुभता निवारण भएर जान्छ, त्यति डराउनु पर्ने अवस्था भने होइन। र व्यापार व्यवसाय रोजगारको क्षेत्रहरू पनि, आय आम्दानीको क्षेत्रहरू त राम्रै रहे त जीवनमा। विवाह पश्चातको समय भाग्योदय भयो, अलि वैचारिक मतभिन्नता पनि रहिरह्यो। त्यसको साथै भाग्यस जग्गा जमिन जोड्ने अवसर पनि प्राप्त भयो जीवनमा। अन्य प्रश्न के छन् सर?
के अरे श्रीमान श्रीमतीको सम्बन्ध कस्तो गुरु, अनि पारिवारिक?
के राशि हो हजुरको? के राशि हो? श्रीमानको के राशि हो?
मेरो कर्कट राशिको।
कर्कट राशि, पाँचौँ राशि पर्छ। वरस्य पञ्चमे कन्या, कन्याया नवमे वर भन्छ। परिवार सुख शान्ति र प्राप्त हुन्छ भन्छ, परिवारबाट साथ सहयोग प्राप्त हुन्छ भन्छ। राशिगत आधारमा त्यस्तो अप्ठ्यारो देखिएको छैन। सामान्यतया अब घरमा सँगै बस्दा आगो त एकैचोटि नठोसी बल्दैन भने सँगै बस्दाखेरि सामान्यतया विचार नमिल्नु, भावना नमिल्नु कहिलेकाहीँको विषय हो, त्यसलाई त्यति चिन्ताको विषय हेर्नमा परेन। र परिवारमा सद्भाव, माया, प्रेम, स्नेह बढेको देखिन्छ। विवाह पश्चात धेरै उन्नति प्रगति पनि भएका छन्। सन्तानबाट साथ सहयोग पनि प्राप्त भएको छ। जग्गा जमिन, रोजगारका क्षेत्रहरू, आय आर्थिक क्षेत्रहरू पनि यहाँहरूका सफल रहेको देखिएको छ। स्नेह गर्ने, यति माया गर्ने श्रीमान प्राप्त गर्नुभएको छ उहाँले।
हजुर।
र अहिलेलाई यहाँले जुन उपाय बताएको छ त्यो उपाय गरिदिनु होला स्वस्ति शान्ति सङ्कटाको। र एउटा लसुनिया या रुद्राक्ष धारण गर्ने या सोमबार रुद्राक्ष र लसुनिया धारण नगरे पनि सोमबार विशेष गरेर शिवजीको आराधना उपासना गर्ने, महामृत्युञ्जय मन्त्र श्रवण गर्ने, सुन्ने र आइतबार सात्विक आहार गर्ने, यति गरिदिनु होला। यहाँको परिवारमा स्वास्थ्यको लागि अलिक सचेत रहनुपर्ने देखिन्छ। खानपानमा सचेत रहनुहोस् यो समय।
अनि श्रीमान श्रीमतीको भविष्य राम्रै हुन्छ नि गुरु, होइन?
हजुर राम्रो छ। श्रीमान श्रीमतीको सम्बन्ध सुख छ, सुखद छ, एकदमै साथ सहयोग प्राप्त भएको छ, यस्तो राम्रो जीवन साथी प्राप्त गर्नुभएको छ, त्यसमा चिन्ता लिनुपर्ने अवस्था भने छैन। र सामान्यतया स्वास्थ्यमा तलमाथि भइरहन्छ। जो पेटसँग सम्बन्धित नसा नाडी र प्रेसरसँग सम्बन्धित भयो, टाउको दुख्ने, आँखा कमजोर हुने, यी विषयहरूसँग सम्बन्धित स्वास्थ्यमा समस्या रहने भएकाले ग्रह शान्तिको विधिबाट ग्रहजनित अशुभता निवारण गर्नुका लागि पनि गुरुहरू राखेर ग्रह शान्ति गराइदिनु होला। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, स्थान बल भनेको ग्रहहरू जो आफ्नो उच्चमा बलवान, स्वगृही बलवान, मित्रगृही, त्रिकोण, मूल त्रिकोण, उक्त स्थानहरूमा ग्रह क्रमशः बलवान हुन्छन्, शक्तिशाली हुन्छन् बुझ्नका लागि। र दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हेलो हजुर, गुरुजी नमस्कार।
हजुर स्वागत छ, नमस्ते, नमस्कार। कहाँबाट हुनुहुन्छ?
म काठमाडौँबाट हरिप्रसाद तिमल्सिना।
हरिप्रसाद तिमल्सिना। हाम्रो अगाडि पनि कुरा भएको छ जस्तो लागेछ, छैन?
छैन, आज पहिलो
पहिलो पटक हो। ल स्वागत छ यहाँलाई, पहिलोपल्ट भए पनि।
हजुर,
काठमाडौँ कुन स्थानबाट हुनुहुन्छ?
म कोटेश्वरबाट।
कोटेश्वर नजिकै हुनुहुन्छ।
हजुर,
कसको बारेमा जान्न चाहनुहुन्छ त सर आज?
मेरो आफ्नै बारेमा
हजुर, जन्ममिति?
2016 साल कार्तिक 24 गते।
हजुर, 24 गते कार्तिक 2016 साल।
हजुर,
समय कति हो?
12:15, रातिको 12 बजेर 15 मिनट जाँदा।
24 गते राति हो।
हजुर हजुर
24 गते राति 12 बजेर 15 मिनट भन्नुभयो होइन?
हजुर हजुर।
12 बजेर 15 मिनट। जन्मस्थान कहाँ हो?
जन्मस्थान काभ्रे।
काभ्रे। 2016 साल कार्तिक महिनाको 24 गते राति, 25 गते बिहानको गणना हुन्छ।
हजुर, जन्मस्थान
हजुर, काभ्रे भन्नुभयो। यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि मीन आउँछ।
हजुर
के राशि हेर्ने गर्नुभएको छ यहाँले?
नै हो।
मीन राशि, पूर्व भाद्रपदा नक्षत्रको चतुर्थ चरण, दिबाट नाम
हो, दिवाकर।
दिवाकर। हजुर, दिवाकर एकदम सुन्दर नाम छ।
बोलाउने नाम हरिप्रसाद।
हजुर, त्यस्तै गरेर लग्न सिंह, लग्नेश सूर्य निचो भएर बसेको छ।
हजुर
आफन्त दाजुभाइसँगको त्यति राम्रो सम्बन्ध त देखिएन त सर,
हजुर
हो? के छ अवस्था?
हजुर।
वाद विवाद मनमुटाउको अवस्था बन्ने देखियो। ठिक छ, त्यसलाई त्यति समस्याको कुरामा भएन। र अर्को कुरा अब यहाँको दशामा जाउँ। दशा पश्चातको समय दशा पश्चात अन्य प्रश्न लिनेछु। यहाँको आगामी फागुन महिनाको 5 गतेसम्म शुक्रको अन्तरमा बुधको दशा चलिरहेको छ।
हजुर
शुक्रको अन्तरमा बुधको दशा। त्यस्तै गरेर योगिनीमा यहाँलाई उल्काको दशा चलिरहेको छ सर।
हजुर, उल्का
हजुर, यो उल्काको स्वस्ति शान्ति हो, यो उल्काको स्वस्ति शान्ति 2081 सालको वैशाख महिनाको 9 गतेसम्म छ है उल्काको। त्यो पछाडि उल्का समाप्त हुन्छ। उल्का र सङ्कटाको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था बन्यो सर। काम अन्तिममा गएर बिग्रियो कि काम बनेन, काम जति प्रयास गर्नुभएको छ काम सफल हुँदै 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 जाने र अन्तिममा गएर विविध कारणवश कार्य रोकिने, स्थगित हुने र चिन्ता बढ्ने यस्ता विषय देखा पर्ने हुन्छन् यहाँको अहिलेलाई। त्यस्तै गरेर आंशिक सर्पयोग पनि देखिएको सर। यहाँको स्वास्थ्यमा पनि अलिक सचेत रहनुपर्छ। चिसोको समस्या हुन्छ, नसा नाडीसँग सम्बन्धित समस्याहरू र छालासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भन्छ। र इन्जिनियरिङ क्षेत्र भयो, जुन फलामसँग सम्बन्धित क्षेत्र भयो, शिक्षासँग सम्बन्धित क्षेत्र भयो, यी क्षेत्रहरू र ऊर्जासँग सम्बन्धित क्षेत्र भयो, ती क्षेत्रहरू चाहिँ यहाँको लागि आर्थिक लगानीका लागि, आर्थिक आय आर्जनका लागि शुभ रहन्छ।
हजुर।
अन्य प्रश्न के छन् सर?
प्रश्न के गर्दा राम्रो होला, कसो होला, कुन कुन दशाहरू छ, के के गर्दाखेरि राम्रो होला भनेर।
अब सोमबार यहाँले व्रत बस्नु पर्यो। अब व्रत बस्नु भन्ने हो, अब व्रत सकिन्छ, शरीरको अवस्था के छ त्यो अनुसार गर्नु होला। सात्विक आहार गर्न पनि सक्नुहुन्छ। यहाँले माणिक एउटा लगाउनु पर्यो सर। माणिक्य
हजुर, कतिको?
कति छ शरीरको तौल, कति छ, वेट कति छ?
मेरो 65देखि 70सम्म पुग्छ, घट्ने बढ्ने भइरहेको।
त्यस्तो 7 क्यारेटसम्मको लाउन सकियो। दायाँ हातको साइली औँलामा, दायाँ हातको साइली औँलामा पञ्चधातुमा बनाउनु, प्राण प्रतिष्ठा गर्ने र आइतबार धारण गर्ने।
हजुर हजुर
यहाँले माणिक्य रुबी पनि भनिन्छ, माणिक्य धारण गर्नुहोला।
हजुर हजुर
सोमबार शिवजीको आराधना गर्ने।
हजुर
कुनै पनि कार्य प्रारम्भ गर्दा सोमबार नपारिदिनुहोस्, सोमबार नगर्नुहोस्।
हजुर
आर्थिक लेनदेन भयो, आर्थिक कारोबार भयो, यी विषयहरू सोमबार नगरिदिनु होला।
हजुर
सकिन्छ
हजुर। सोमबार नगर्ने।
सोमबार नगर्ने, सकिन्छ बिहिबार गर्ने।
हजुर हजुर,
त्यस्तै गरेर बिहिबार, मङ्गलबार, हजुर आइतबार गर्न सक्नुहुन्छ, आइतबार गर्न सक्नुहुन्छ।
आइतबार। हजुर हजुर
अन्य त्यति धेरै चिन्ताको विषय छैन। स्वास्थ्यमा अलिक सचेत रहनुहोस्, यति उपाय गरिदिनुहोस्। माणिक्य धारण गर्नुहोला, सोमबार शिवजीको दर्शन गर्ने।
हजुर हजुर
अन्य अब अहिलेको समय ग्रह दशा पनि त्यति अशुभ चलेको छैन। माघ पछाडि, फागुन पछाडि, फागुन 5 गते पछाडिको समय पनि केतुको दशा प्रारम्भ हुन्छ। अलि स्वास्थ्यमा त्यो अलि अशुभकारक दशा हो।
हजुर, राम्रो।
केतुको स्वस्ति शान्ति गरिदिनु।
ए अहिले
अहिले ठिक छ, अहिले त्यस्तो नराम्रो देखिएको छैन, राम्रो छ अहिलेको समय।
हजुर हजुर,
र फागुन पछाडिको समय भने अलिक स्वास्थ्यमा हानि हुने देखिन्छ है, विचार गर्नुहोला।
लामै समय कि?
होइन, लामो समय छैन सर, लामो समय हुँदैन, छोटै समय छ, धेरै लामो समय होइन। यहाँलाई त्यो फेरि चिन्ताको विषय बन्न सक्छ क्या। यो ग्रह दशाको बारेमा देखेको कुरा भनिदिनु पर्ने हुन्छ, भन्दा पनि अलिकति समस्या बन्न सक्छ, त्यस चिन्ताको विषय हुँदैन। राहुको स्वस्ति शान्ति गरिदिने, भैरवको आराधना उपासना गरिदिने, त्यसले गर्दा पनि कम भइहाल्छ। गायत्री मन्त्र जप गरिदिने, शिवजीको दर्शन गरिदिने, महामृत्युञ्जय श्रवण गर्ने मन्त्रहरू।
हजुर, आउनु आयो।
हस्, फागुन पछाडिको समय। धन्यवाद सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले कार्यक्रममा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यहाँहरूको दिन शुभ रहोस्। आज लक्ष्मी पूजाको दिन, धनधान्यकी देवी माता लक्ष्मीको पूजा आराधना गर्नुहोला। साँझ 6 बजे र 57 मिनट पछाडिको समय अमृत बेला परेको छ, त्यसका लागि पनि यहाँलाई विशेष शुभकामना दिन चाहेँ। र त्यसका साथै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।